सही हो। Yo guys, welcome back to my channel MAG। आज म गुरुङ र दिनको सुरुवात भइसकेको छ र आज चाहिँ हाम्रो कान्छा र कान्छी आमा चाहिँ जाने दिन भन्नाले पोखराबाट काठमाडौँ जाने दिन। अनि भोलि छ कि पर्सि छ यार, युकेको फ्लाइट थाहा छैन। अनि happy birthday to you, happy birthday. खै रेडी भएको यस्तो मात्रै आधै। तेरिका अल्छी अल्छी छ यार, छ्या। जाँदाखेरि नि गाली खान मन लागेको छ यार। हत्तेरिका यस्तो अल्छी यार, त्यही त कान्छा नजाँदै निदाउला जस्तो छ यार म त फेरि यार।
के भनेछ यहाँ छोराले?
के रे? यो यी मिठाई बिर्सेला, लगेर राख।
मेरो पठाउनु त के खायो टेबलमा?
त्यति मिठाई त्यही त के त राखेर रहेछ, बिर्सेछ त। लकडा बाहिरको अवस्था त यस्तो छ। यस मन्दिरमा चाहिँ बिहान बिहान यहाँ एउटा आन्टी पुरै पौडी आन्टी हो कि बजै हो कुन्नि है, पुरै पूजा गरेर आएको छ। अनि बाहिरको कन्डिसन जाडो जाडो छ आज, वेदर पुरै पानी परिरहेछ यार केटा यार। पानी परेको त देखेको छैन क्या, रोके यस्तो जुम गऱ्यो चाहिँ थोपा थोपा देख्छ क्या। अब पानी त परेको छैन त बे, तर पुरै भिजिरहेको छ हो बाहिर उस त। अब पानी त परेको छैन, कस्तो पानी परे जस्तो फिल भइरहेछ यार। त हाम्रो सुम्मी गुरुङ पनि उठिसकेको छ बिहान बिहान। के? के र? के र?
एक, दुई, तिन,
यो त बिहान बिहान के त नि अनि?
6, 7, 8, 9, 10। 10।
के त नि? पैसा लिन उठ्यो यो बिहान बिहान। के त?
यता हेरेर भए त आइतिर।
चाहिएन पैसा। यस्तो के के नै देखाला हानेको त। ओए, ए, खै के गरेको यार कुन? बिहान बिहान फेरि मोटी आन्टीले खाता खोइ, खाता खोइ मोटी आन्टी, ओ मोटी अङ्कल खाता खोइ। ए मैले नि हो। ओ
आऊ।
उठ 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 पापा कि परी। होइन, बाबाको परी होइन त, भूत होस्। अच्छा मोटी uncle, how are you? शब्द एक शब्द जाओस् बिहान बिहान। के भन्ने भन्छ। ओहो ए उभिन मात्र किन? उभि त रहेको छु म त। खै त बाङ्गो टुङ्गो खिच्छ स्या। यो त भएन त। असनाथ गुड गर्ल। के हो त्यो यहाँ उस छ रातो रातो भयो। ल छन्न त म उताबाट सुन्छु ल। बत्ती गयो।
उत्पल दोर्जे पेग लोसिदा नर्बु दाबर लेनी माई छाछेले नम तासी पल्गी चो जान्चु सेम्पंगेला छाछालो रिचेन दुचो
ल केटा एकछिनमा भेटौँला है।
यात्रा, मेरो भाइ बुहारीको यात्रा सफल होस् है। तिमीहरूको यहाँको बसाइ जे होस् राम्रो भयो होला भन्ने विश्वास गर्छु है। तिमीहरूको चाहिँ नि मन यहाँ भयो भने आधा मन वहाँ भइसकेको छ है। मैले अघि बिहान पनि हाम्रो पितृ कुलपितृहरूलाई पनि मैले सम्झेर मेरो भाइ बुहारीको यात्रा सफल होस् भनेर मैले सम्झेको दिएछु है। तिमीहरू चाहिँ नि यात्रा सफल होस्, तिमीहरूको मनोकाङ्क्षा पुरा होस् है। राम्रो भइरहेछ, अझै राम्रो राम्रो होस्, प्रगति होस् है। सबैले माने, सबैले खोज्ने भएको छ। अझै पनि योभन्दा माथि माथि जानुहोस्, निरोगी हुनु, सुख शान्ति हुनु है त। सबै हाम्रो बुद्ध र बुद्ध सत्य धर्म पाला र सबै हामी डाकिनीले रक्षा गर्नुहोस्।
हमेसा कुलपितहरूले रक्षा गरोस् र तपाईँहरूको यात्रा सफल होस् भन्दै म पूर्ण विश्वास गर्दछु है त। ल।
कान्छा तपाईँलाई
है।
सानो
ल सिद्धिहाल्यो है, फेवामा त गइहाल्यो।
लाउनु आउनु। ठुलो लाउनु हो त नि, सेवा त गयो।
त्यो हाम्रो फौजी यात्रा भन्ने कुरो यस्तै हुन्छ क्या है। ल भन्दै है, राम्रोसँग जाने है।
आउनु दिदी।
है अब राम्रोसँग जाने है।
राम्रो ल, राम्रोसँग जाने है, निरोगी हुने।
यो गाडी कस्तो प्या प्या गरेको करा त त्यो बाहिरको गाडी हो।
कसको हाम्रो कसको त्यो अटो उस भयो क्या?
आज बाटोमा कताकति गर्ने,
खाजा खाजा लगाइदिएछ
आज बाटोमा यसो गाडीमा भुल्ने,
राम्रो छ, अरू राम्रो हो, सधैँभरि निरोगी भएर है।
सबभन्दा निरोगी हुने।
ओ my God.
ल छोराले लगाइदिनु, बाबाले खिचिदिन्छु, म खिचिदिन्छु। ल खै खाता।
ओहो, हक सक गऱ्यो त आमा, चुप्पै खाइदियो त कान्छी आमाले त। ओ त
ग्रुप फोटो खिचौँ न त एउटा।
ओ my.
होइन,
त कहिले लाउने त? ला त अलिकति राम्रोसँग राम्रोसँग है।
म हालिदिन्छु बिस्तारै नहाल न धेरै नहाल, राम्रोसँग।
एउटा मात्र छ त, ए दुईटा रहेछ।
उ त्योबाट
ल एउटा ग्रुप फोटो खिचौँ न त है।
अलि उताबाट उताबाट जानु।
नबनाउ
डान्सिङ फर्स्ट टाइम पछि
है।
एउटा ग्रुप फोटो खिचौँ न
ए
बच्चा खालको गीत यसको
त।
हुन्छ ल,
फोटो हालिदिनु होला।
कतै यतै ठिक छ होला है।
यहीँ ठिक छ। ए मैले यो यसलाई त सार्दै ल।
माला यसलाई उता गर त, यो चिया पोख्यो भाइ।
उचाल उचाल उचाल, यो उचाल न।
त्यहाँ निकाल्नु पहिला, लैजाऊ इन्डियाको चिया लैजाऊ।
ए ल ल, राम्रोसँग जानु कान्छा बा, होइन अरू त के भन्ने।
शुभयात्रा भन्दा।
बाबालाई ढोकर पर्छ पर्छ, किन नपर्ने? पर्छ बाबाले, किन नपर्ने?
ल कान्छी राम्रोसँग जानु भयो, हिरोनी हुने अझै।
ल कान्छी सानो त्यहाँ बस त ल।
एक
हो त्यहाँ बस्नु।
ल सबै यहाँ फोटो खिचौँ एउटा।
ल मन्जु यता आऊ।
ल
छोरी आऊ तिमी,
ल खै छोरीले लायो।
खै तै तेरो पालो।
आऊ
यसले त खाँदै नल्याएछ त।
न दुध खुलाउँछु।
ओहो, ए दुध खुलाउने यसले।
यहीँसम्म
तिमी यहाँ बस ल।
ओ my God, कसरी खुलाउनु त?
एक घन्टा यसरी लैजाऊ नि त्यो।
एउटा एउटा पालो पालो, एउटा पालो पालो त।
ए अँ बाबालाई बाबाले दिनु, बाबा खान्छ, बाबाले दुइटाले बाबाले
ल सुरुमा कान्छालाई। अनि ए
सबै खाइदियो, सबै खायो बाबु, धेरै छैन।
ओइ आम्बो, यसले त खाता नलाइकन डाइरेक्ट दुध खुलाइदियो।
खान्छ कन्ने छोरी हो नि त, तिनचोटि।
ए स्वाट, अँ गुड। यति यसो भइहाल्यो नि होइन।
मैमा बस्छ।
ओ my God, खै त खाता लगाइदिनुहोस् त त।
पर्दैन
ए
ल कताबाट झ्याल लगायो, लगाइदियो हुँदैन, केही हुँदैन।
खै चुप्पा। ए कति फास्ट। मलाई खै, मलाई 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 खै।
टोपी पर्दा लगाइदिनु,
वा
ऊ आउँदै भयो, तिनवटा हुन्छ, एउटा
लगेर ग्रुपी। सो ओए आम्बो, ल केटा सबैजना अब छोड्न जानु लाग्छ बाहिर।
धुप बाहिर यहीँ
अनि बाहिर चाहिँ गाडी आइसकेछ। कान्छा कान्छाहरूले चाहिँ त्यो उसमा जानु लाग्छ गाडीमा।
हिँड तिमी अगाडि छोरी।
त्यो प्लेन अलिकति खतरा हुन्छ नि त केटा हो होइन। अलिकति मौसम पनि अलिकति जे पाइदिएछ नि त पोखराको, त्यो मैले डिले हुन्छ कि अहिले खतम छ।
ए ल ल,
अहिले प्लेन उस गर्ने भए उड्दै उड्दैन, कसम।
ए बुद्धि र रोहनलाई रे बाबु,
प्लेनमा त चान्सै थिएन नानीहरू।
हँ के गर्ला?
ए बुद्धि र रोहनलाई अहिले मैले ल ल हिँड
ए बुद्धि रोहनला। ओ my God.
बच्चा है,
बच्चा है ल।
भोलि पर्सि आउँछु सानो।
ओ यता त भाइ भाइ मुमेन्ट्स भइरहेछ। भोलि पर्सि आउँछु रे, किन
कान्छी आमालाई मिस गर्छौ तिमीले?
बाई बाई भन्नु?
यो न आमासँग गुड गर्ल भएर बस्ने है।
एक्साइटिङ।
सानो मेरो सानोलाई बच्चा है।
नुहाइदिने नुहाइदिन।
के बाबु?
ल सबलाई बाई बाई हगी दिँदैछ कान्छी आमाले यहाँ च्याक्कला। ओहो
यसलाई पानी चिसो हालेन।
हँ ल कान्छे, एक दुई शब्द हान्नु पर्यो जानुभन्दा अगाडि भागेर।
अनि राम्रोसँग बस्नु सबैजना, सबै नेपालको फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद। एकदम मेमोरेबल भयो होइन। हामी सबै यो खुसीहरू सबै समेटेर, सबैको माया समेटेर युके जाँदैछौँ। सबैलाई thank you so much.
कहिले आउनु त?
अब हेरौँ, अब कहिले आउँछ भने त म अहिले भन्नै सक्दिनँ।
हो है।
अनि राम्रोसँग उ गर, एक्लै एक्लै नहिँड धेरै।
हो, त्यति मात्र, अरू केही नै।
अनि जाने बेलामा म यहाँ छु, यहाँ छु भन्दैनस्, हामीलाई कस्तो चिन्ता पर्छ। अब चाहिँ ढुक्करी बस्छ।
हो। कस्तो फोटो खिच्छ मेरो, खिच्न अघि कस्तो घिनलाग्दो खिच्दैछ। कान्छे आमा चाहिँ गोइङ, कान्छा बा पनि गोइङ। यो गाडीमा, यो गाडीभरि सामानै सामान छ यार, हेऱ्यो भने यार, गाडीभरि सामान छ, पछाडि पनि फुल छ, त्यहाँ पनि फुल छ। ए, त नि जाने हो? अँ, यसलाई त लानु त बरु, यसलाई त लानु। ए हो, ल हामी हेर्छौँ यहाँबाट त हिँड्दै आइज नि फेरि। डेन्जर स्माइल दिएछ त्यो त। Bye bye. ल।
ठिकै छ, ठिकै छ।
ओ, ए, हेर सुमिन लुकेछ त। ए ल, सुमिनीको।
के अरे?
बाबु, कलेज जानु पर्दैन, छुट्टी हो आज। के, डेको हो? ए, कहिलेबाट हो? दिउँसो आउँदा, मर्निङ आउँदा ते। ए हो, सकिसक्यो। आज त 12 बजे पनि कस्तो अँध्यारो देखेको है मौसम है।
पानी पर्नु लाग्यो।
ए, अनि 12 बजीसम्म अनि क्याफे खोलिन्न मुला। ल केटा, सुम्मी चाहिँ उता झरिसक्यो जस्तो लाग्यो है। कहाँ गयो अभि? ओ, त्यो कहाँ झऱ्यो? त्यो त छैन त अभि। त्यो कहाँ गयो? ल केटा, कान्छे आमा पनि गइहाल्यो, कान्छे बा आमा अनि कान्छे बा पनि। अनि सुम्मी चाहिँ किन गएको भने चाहिँ तिनजना साइड पर्दैन भन्छ नि त। अनि ड्राइभर दाइसँग गरेर चाहिँ कान्छा बा, कान्छी आमा अनि ड्राइभर दाइ भएर चाहिँ तिनजना भएको थियो। अनि तिनजना गयो भने लोदर लाग्छ भन्छ नि त मान्छेहरूको उस कुरा। त्यो भएर चाहिँ सुम्मीलाई पनि लोदर भगाउनुको लागि चारजना गएको उता हल्का उतेसम्म, त्यो चाहिँ उताबाट आउँछ, त्यही हो। अब कान्छा बा कान्छी आमा, अब कान्छा बालाई त के भन्नु होइन, बवाल छ जेसुकै भयो नि। म्यासेज त केही पनि छैन कि होइन, अझै प्रगति गर्नु, त्यही नै हो। अनि कान्छी आमालाई चाहिँ ल चाँडो आउनु पऱ्यो फेरि होइन। त्यही हो, छोराको बिहा, छोराको बिहा भन्छ के अरे, यस्तै छ छोराको पारा। अनि त्यही हो, बहिनीहरूलाई अब केही पनि दिन पाइएन, त्यस्तै छ, गाह्रो छ होइन। अब कुनै दिन अब बिहा गरेछ भने डाइरेक्ट भाउजू गिफ्ट हानौँला। ल कान्छी आमा, चाँडै भेट्नुपर्छ है त। त्यही हो, राम्रोसँग जानु, उस हुनु, के भन्छ अरे, एक्सर्साइज गर्नु, अनि स्विमिङ बेकरी सेकरी दुनियाँ दिमाग सिकेर गयो के अरे नेपालबाट। अर्को चाहिँ अब आउँदाखेरि चाहिँ त्यो के के सिक्यो त्यो खान पाम, एक्सपिरियन्स भएर आउनु। योपालि सिकेर मात्र जानुभयो के अरे, अर्को चाहिँ त्यही आउँदाखेरि चाहिँ ल यो पर्फेक्ट भएर आउनु के, बुझेन? त्यही हो। ल सक्यो केटा हो। यस कान्छा 6 महिनाको लागि आउनु भएको थियो, कान्छा बाको यतै ड्युटी परेर, अनि अहिले चाहिँ ड्युटी पनि सकियो, अनि टाइम पनि सकियो, अनि त्यही भएर जानुभयो। होपफुल्ली चाँडै आउँछ होला भन्ने हामी आशा गर्छौँ होइन। 6 महिना भनेको त लामै समय हो कि, तर कस्तो छोटो जस्तो लागेको कि, लास्टै छोटो के हुन्छ नि। ल, भर्खरै 1 महिना जस्तो पनि लागेको थिएन कि, तर जाने समय चाहिँ आइसकेछ। त्यस्तै छ जिन्दगीको गोरेटोमा होइन। ए, हट। यो चोर बाख्राहरूले हेर्नु। के गरेको? के? हँ? कसले दिएको? ओए ला, ए, साँच्चैको दिएको मुला? ओए ला। ए ला, यो त गुला जस्तो रहेछ मान्छे त, हेर्नु त। ल, कान्छा बा र कान्छी आमाले दिएको रे मुजी।
जेसुकै गर म चाहिँ राम्रो काममा युज गर्नु त। हिजो उलुलु होला नि त त्यो कसम सबलाई दिएछ म चाहिँ। ए यो त औडार। ल डेटिङ जान हो। ल एक शब्द जाओस् न त।
कसलाई? कान्छी आमालाई?
अँ।
राम्रोसँग जानु आमा, फेरि आउनु।
Thank you. यो पैसा के गर्छ नि? डेटिङ डेटिङ के त?
जम्मा गर्ने हो क्या।
यहाँ चाहिँ नि कान्छे बा र कान्छे आमाले हिजो बुद्धि र बुद्धलाई पनि दियो। यो चाहिँ कसलाई?
A16लाई।
आम।
ए, उसको निश्चलको A16 हो। यो त A16लाई हो क्या। यो त A16लाई आज बर्थडे रे। अनि कान्छी मम्मीले बर्थडेको भाग दिएको रे A16लाई। यो बुद्धिलाई रोहनलाई।
हो।
अँ, बुद्धि र रोहनलाई। अनि निश्चलको? निश्चलले पाइसक्यो।
बिहान बिहान।
3 hours later.
लगडा दादाको फेरि गुड मर्निङ भइसकेको छ। बाबु चाहिँ चिल गर्दैछ तेरिका बेसवानी बेसवानी रे। राइट। कान्छी आमाहरू नि खोइ कहाँ पुगिसकेको नि, पुगिसक्यो होला काठमाडौँ यार। 1:30 बजेछ, बिहान 7 बजे हिँडेको। 7 बजे होइन, 6:30, 6:30 बजीतिर हिँडेको। खास 6 बजे हिँड्ने थियो। लास्ट हिटर 7 गऱ्यो भने पुग्यो क्या काठमाडौँ है। 7 बजे हिँड्यो भनौँ होइन, 6:30 बजीतिर हिँड्यो हो। 7, 8, 9, 10, 11, 12, 1, 1:30, 6.5 घन्टा भइसकेछ। नपुगे 1-2 घन्टा स्योर पुग्छ। म चाहिँ यहीँ ढलेर बसेछु यता, मुख नै धोएन यार। केटा त्यही भएर खानेकुरा कहिले पनि फाल्नु हुँदैन कि। यो चाहिँ हिजोको हाम्रो बिरयानी थियो। हिजो चाहिँ टन्नै थियो नि त दादा, अनि बिहान खानुहुन्छ। तर अब त्योभन्दा अगाडि मुखसुख धोऊँ अनि भात खाउँला। अनि आज चाहिँ हाम्रो भाइ A16को बर्थडे हो क्यारे होइन। अब केक सेक त अब केटाहरूले के हाल्छ पनि थाहा छैन, म त किन्दिनँ होला यार। केक किन्दा किन्दा यार एक वर्षमा कतिवटा केक किन्नु यार, त त्यो हिसाब गऱ्यो भने त यार कसम नानी होइन, एक वर्षमा 20वटा, 20वटा त थोरै भयो यार। 10 कतिवटा केक किन्छ यार एक वर्षमा यार हामीले यार। हाम्रो क्याफेकै कुरा गऱ्यो भने त 100वटा भन्दा बढी हुन्छ यार एक वर्षमा यार। त्यो त थोरै हो यार 100वटा भन्दा यार। घरमा मैले आफै नै 20-25वटा त किनिरहेको हुन्छ यार एक वर्षमा यार। Father's day, mother's day, Sumi birthday, आमा बर्थडे, बा बर्थडे, कहिले के कहिले के। ओहो, एक वर्षमा 1 लाख जति त केक किन्दै सकिन्छ कि क्या हो यार। 1 लाख त सकिन्न कि, 50,000 जस्तो त सकिन्छ होला यार कसम होइन। कहिले उल्लुको बर्थडे, कहिले रोहनको, कहिले बुद्धिको। ओ ड्याम। मान्छे पनि बिहान चाँडै उठ्यो नि त्यही छ, म चाहिँ पारा ढिलो उठ्यो नि त्यही छ। 2 बजे उठ्छु यार, के भएको यार। आँखा अगाडि बाइक छ फेरि है। ल आज चाहिँ भातसात खाएर काम गर्नुपर्छ। एउटा दादाको चाहिँ अब ठ्याक्क बल्ल खानासाना यताउता सब ट्याङटुङ भइसकेको छ र यता चाहिँ एकदमै बाइकको झ्याँझुँ सुनिरहेको छु। के गरिरहेको छ यार प्यान्चहरू। हिजो म वर्कसप पनि छिरेँ कि छिरेन, छिर्न त छिरेको थिएँ, खोइ किन छिरो। लमा के भयो बाबु, यो धुवा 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 उडिरहेछ त बाबु बिहान बिहान। कसको यो फेरि टल्किरहेछ त यो गसोरको बाइक पनि यार। ओहो हो कि क्या। यस भाडा जाने बाइकहरू चाहिँ अब बल्ल रेडी हुँदैछ। एउटा यो हो, एउटा त्यो, एउटा त्यो, एउटा ऊ उता छ, एउटा चाहिँ हो रे यहाँ यो लोडा लसुन भएर बसिरहेको छ होइन। अनि दामी भनेको चाहिँ तिनवटा बाइक आउँदैछ। अनि केटाहरूले यहाँ नयाँ टी सर्ट अनि पैसा दियो अरे त हो। कति रुपियाँ दिएको? दियो होइन कान्छी आमाले?
हामीलाई?
अँ।
दिएन?
आमा जानुभयो कान्छी आमा।
अनि दिएछ नि तिमीलाई। अँ, 200-200 रुपियाँ दिएछ क्या, हजार हजार दिएछ क्या मुजी। अनि कुरा टी सर्ट यसलाई त बनाइदिएन त टी सर्ट। ए यो हो, यो त औडा रहेछ है मान्छे गर्नु।
नला हो कि अझ ठुलो भयो अरे।
हो, ठुलो भयो अरे। तेरोलाई त्यति यो दिँदैन मान्छे गर्नु।
कहाँ दिन्छ त बाले दिएपछि।
हो, आम्बो। अहिले आमाले दिन्छ होला। यसलाई त दिएन क्या पैसाको नि। यसलाई यो त छ नि छ नि, यसलाई त राम्रोसँग थाहै पाएन है कान्छी आमालाई त। ए हो, के भन्थ्यो नि?
अब म आउँदाखेरि गुड बोय भएर बस्थेँ।
ए अहिले ब्याट छस् रे? एउटा सन्देश हान्दैन त।
सन्देश कसलाई? आमालाई? कान्छी आमालाई। Have a safe flight आमा, राम्रोसँग।
गइसक पुगिसक्यो होला अहिलेसम्म त। अनि यो भ्लग आयो आउनेसम्म त पुगिसकेको छ त मुला।
राम्रै हुनुहुन्थ्यो आमा पनि।
हो?
अँ, आमा बाबा सबैजना। म हिजो भेटेको थिएँ कि मैले। हिजो भेटेको थिएँ कि आमालाई।
हो।
धेरै दारू खाइस् तैँले पनि बिग्रिस् भन्नुहुन्थ्यो।
सिकर मुजी लगडा। अनि ट्राइम पनि छ है, चाहिन्छ भने चाहिँ। यो चाहिँ सबै 21 मोडलको हो क्या। यो नि 21, यो नि 21, उ त्यो नि 21, उताको नि 21 हो सिएक्स। बल्ल अब कामतिर चल्दैछ। त्यही दिनको सुरुवातै कामबाट हुन्छ कि। यहाँ त फेरि बच्चा पार्टीहरू हेलो रे। ओए त्यसको कपाल त बवाल छ त तेरो। हो चोकतिर हो यो त। ओए अब ग्याङ्स्टर लगडा चल्दैछ। आज पनि प्लास्टिक किन्न जान लागेको सुरुमा चाहिँ, त्यो पछि बल्ल अब के के लोडा लसुन गरिन्छ हेरौँ ल। केटा सकियो छ्याक्क। भयो त्यति नै गयो 7 केजी फेरि प्लास्टिक है। यो पालि चाहिँ 1890को प्लास्टिक गर्छ है त, छ्याक्क लाएर। आजकल चाहिँ ठुलो प्लास्टिक चाहिँ हालेको छैन, किनकि अब त्यो हुडी सुडी छैन होइन दोकानमा, सबै त्यो टी सर्ट सिसर्ट मात्र हो। यो टी सर्ट चाहिँ यहाँ जति नै अट्छ यहाँ, त्यही भएर।
380। ठुलो ठुलो।
के हो के के जिन्दगी यार, बिजोग छ यार। खोइ यसको केक ल्याएर काटौँ ल। खोइ खोइ केक सेक छैन बर्थडे बोय? खोइ काटिदिउँ ल मुजी। ल आइज ल, ह्याप्पी बर्थडे टु you. ल कति वर्ष भइस्?
म 19।
नढाँटिकन भन्नु भाइ यार।
नढाँटिकन?
15।
16 पुरा भएर 17।
16 पुगिस् भनेपछि 16 वर्ष भइस्। खोइ त हेर त, आमामामा 16 वर्षको ठोप्रा, आमामा कलिलो, आमामामा पानी निस्किन्छ है। ल ल ल ओए आइज ओए, ए यसको ल बाबुको हो बुत त आउनु यता आउनु ल। खोइ त्यो भयो ल ल कमन कस्तो मुखमा गर्छ त ल भाइको बर्थडे आज।
ओ यस।
सानो मान्छेलाई सानो केक ल्याइदिएछ। मैले चाहिँ किनिदिएको होइन है, केटाहरूले को कोले किनिदिएको नि होइन।
मैले हो, म र आकृतिले हो।
ए आकृति र तैँले हो? अरू यो दाइ भन त हाले किन्दैन? दाइ भन त हाले किन्दैन? ए अब किन्ने हो। ओए आकृति बहिनी र
यो आकृतिको, यो मेरो।
आमा कसले किनिदिएको त यो त? आमा लभली फुल। आमा यो त लजा छ त। ल ल ल ल यस्तै गुड बोय हुनु पर्यो राणावान। मलाई दिनभरि गुड बोय, रात परेपछि ब्याड बोय भइहाल्छ यो मुजी।
यहाँ पाइँदो रहेछ राम्रो केक।
यहाँ होइन होइन होइन, केक लेकमा पाउँछ केटा राम्रो केक।
डिस्काउन्ट पनि होइन?
डिस्काउन्ट पनि राम्रो नि त्यहीँ पाउँछ। यो थाहा भएन, यो थाहा भएन यो। कति रुपियाँ केक हो नढाँटिकन भन् त?
यो 350, 350।
ए 350मा हो?
त्यस्तै लाएको थियो है।
हो र?
बबाल हो नि त अनि।
350मा त धेरै राम्रो हो त यार भाइ यार है। यस्तै केक काटिदिनुपर्छ सबलाई मुजी। ओए ओए बिगारे बिगारे।
बबाल हो नि अनि।
दामी छ त। ल ल ल खोइ अरू छैन? ल खिच त भाइ। म अरू मात्र कुन्नीहरूलाई बोलाउँछु।
छैन, कहाँ बाँकी त भर्खर
उमे उता छ होला हेर ग्यारेजतिर।
के हो बट्टु दाइको यहाँ के लागेको छ त?
केक चाखिदिएको।
ल। बुके कसले दिएको त नि तँलाई?
आयुष लामा।
ओइ, को हो?
फोन आयो भाइ।
आयुषा लामा बहिनी हो त्यसको।
ए, बहिनी हो। ल केटा, अब भाइको बर्थडे केक काट्ला। ए, यहाँ रहेछ भ्यान, म उता गएको। ल, सानो मान्छेलाई सानो केक। Oh my God.
ल।
ल, काट नयाँ काट। यो त लजाएर बसिरहेको त मुजी यहाँ।
ल, जुन काट्यो नि काट्न। ल, happy birthday to you, happy birthday to you, happy birthday dear A16। दाइलाई खुवाइन बट्टु दाइ।
Senior. Come on, man. Come on. Make your mouth big. Oh,
बट्टु दाइले त के हो?
खै?
अलि सानो खुवाइदियो जस्तो छ।
ओहो, ल, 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 म दाइ।
कस्तो लभली यार। ल, आइज, म त खाँदिनँ आजकल त्यो। अबदेखि गुड बोय हुने। क्लब नजाने। मुजी, तोरी माछा क्लबको स्टोरी हाल्छ राति राति। टेबलमा बसेर। होइन, अगाडि बुक काप्ने।
सुम्मी, ल, सुम्मी। सुम्मी। ए।
खै, तेरो प्यारो दाइलाई खुवाएकोस् त।
पत्तुर।
खै?
पत्तुर दाइ बिजी छ त्यहाँ फेरि।
दाइलाई मतलब छैन। दाइले छुट्टै केक ल्यायो होला नि त।
दाइले छुट्टै बोकेर आएको छ।
ल, सुम्मी, सुम्मी। सुम्मी।
छुट्टै केक ल्याए जस्तो छ कि यसले।
सुम्मी, जा।
डिप थिङ्किङमा खाँदै थियो त।
त्यो पुरै सोचमा डुबेको छ पत्तुर।
ल, ओमी साथी गयो।
उलुलु हाल त्यो अहिले।
उलुलुलाई।
गुड।
ल, उलुलु।
यही ठिक छ। ए, मा चिकन आफै आइदिइरहेको छ।
ल, ल, ल।
ओ, पत्तु दाइ आउनु न।
बट्टु दाइ।
ल, ल, दादालाई भइहाल्यो दिनुपर्ने हो। दादालाई। अलि ठुलो खुवाइदिएन, क्याप्चर सानो खुवाएको थियो। ल, ह्याप्पी बर्थडे।
ल, खै, टुच्छ त डराउनु न।
दादालाई हामी उतै भइदिनु। ल, ल, दादालाई यहाँ, यहाँ, यहाँ। दादालाई दादालाई यहीँ।
मान्छे हो हाम्रो। यस्तोमा केकले हान्थ्यो नि थोपडामा दादाको।
ए, दादाको नाटक सुरु भएछ।
आउँदैछ यसको नि छिटै।
ए।
खुवाइदिनु त भाइलाई म।
अनि भाइलाई खुवाउनु यहाँसम्म आएछ।
भाउजू, के भन्छ यसले?
भाउजूलाई पनि बोलाउने हो कि?
पुग्दैन भाइ, केकले पुग्दैन, कतिवटालाई बोलाउनु।
त्यही मुजी, अब केक सबलाई खुलाएको, हाल्न लाग्यो भने जुनी बित्छ, दादा गयो काम गर्न, बाई बाई। कहाँ लगडा यार, झनै मलाई केक सेक काटेर जोसेर यार, आज ग्राफिक्स बनाउन दिन्छु भनेर यहाँ मेटलकोमा आएको यार। त्यो ढोका त बन्द थियो कि, मैले खोलेको, मान्छे छैन त यार। कहाँ गएछ?
यहीँ काम गर्ने केटाहरूले त त्यहाँ खोलेको। यहीँ गर्ने केटाहरूले त त्यहाँ खोलेको के त, तिनीहरूलाई थाहा होला। यहीँ काम गर्ने केटाहरूले।
ए, उता गयो।
त्यो जागिरको पेन्टरको अलिकति।
मलाई त्यो उ छैन कि, मेटल चाहियो अब।
तिनीहरूलाई थाहा होला नि, तिनीहरू फोन उठाउला नि।
ल केटा, कुरा चाहिँ के भयो भने चाहिँ मलाई भर्खरै थाहा पाएको है, मलाई थाहा थिएन होइन। 2-3 दिन भएछ छोडेछ विलर चाहिँ। फोन गर्दा नि फोनै उठाएन। त्यही भिडियो आउनुसँग त 2-3 हप्ता अगाडि छोड्यो भन्नु। त्यही त यार, आएको दोकान बन्द देखेँ, म खोलेर हेरेँ थिएँ, सामानहरू त थियो। अनि पछि फोन गरेको, फोनै उठाएन। अनि माथि आएर सोद्धाखेरि चाहिँ छोडिसक्यो, 2-3 दिन भयो भन्छ यार।
अब के गर्ने होला यार। अब जाकिरमा जाम भनेमा जाकिरले चाँडो त चाँडो गर्छ केटा होइन, not bad होइन, तर कस्तो मलाई चित्तै बुझ्दैन कि जाकिरको काम किन हो किन यार। हान्नलाई हान्छ, राम्रै हान्छ, नराम्रो होइन, मलाई चित्तै बुझ्दैन कि। फेरि मेटलले हानेको चाहिँ ढिलो गर्छ, फेरि मेटलले नढाँटिकन भनेको होइन, त्यो यस्तो चित्त बुझ्दो काम गर्छ नि होइन। त्यही भएर माछालाई अब ती तिनवटा बाइकको ग्राफिक्स हाल्न छ, अब तिनवटाको हाल्न छ। अब त्यसलाई अब के गर्ने होला भयो कि नयाँ ठाउँ जाऊँ कि के गरौँ के गरौँ भयो क्या। छन् त टन्नै छ स्टिकर हाउस होइन, पोखरामा टन्नै छ, तर मैले हान्ने भनेको कि जाकिरसँग हो कि त मेटलसँग हो, अरूमा म गएकै छैन। अब अरूमा चान्स दिने कि अब त्यही त हो है कुरा है, अब कस्तो हानिदिन्छ भन्ने कुरा। फेरि मलाई त्यो योपालि चाहिँ त्यो मेरो रेन्टल बाइकहरूको लागि चाहिँ त्यो अजुबा अजुबा ग्राफिक्स बनाउनु मन छैन के। मलाई जस्ट त्यो नर्मल स्टक ग्राफिक्सै हान्ने हो, छ्याक्क लाएर हान्ने अनि घरतिर जाने। त्यो मलाई त्यो पुलिसको झन्झट यहाँ यो चाहिएन, त्यही भएर भने के अरे एक दुईचोटि अझै म जाकिरलाई, ए जाकिर भन्न आएको मेटललाई फोन गर्छु, त्यो पछि सोच्नु पर्ला। लगडा म भरे यस्तो गर्नु पर्ला, एक दुई ठाउँहरूमा बुझ्नु पऱ्यो नयाँ ठाउँमा। एउटा चाहिँ यो ऊ त्यो नवीन स्टिकर सप छ, त्यहाँ गएर बुझ्छु एउटा चाहिँ त्यहाँ, अनि अर्को चाहिँ कहाँ बुझ्ने होला यार, हल्का तल पनि छ माथि पनि छ। फेरि म फेरि बानी नराम्रो छ क्या, जहाँ मन लाग्यो जहाँ राम्रो लाग्छ नि त्यहीँ गइरहेको हुन्छु। अनि के गरौँ मिक्स फिलिङ आइरहेको छ यार कसम यार। लगडा लास्टमा फेरि यहीँ जाकिर कहाँ आइसक्यो, अघि नै त्यत्रो गुणगान गाएर मैले फेरि योपालि चाहिँ खोइ जाकिर कस्तो रे,
म्याटमा आउँदा म्याटमा ओभर म्याट।
बवाल बवाल हान्छु बाजा बन्धन दिएर होइन।
दाइ हेटर्सको लागि।
जाकिरको नि हेटर्स छ। जाकिरको कपाल त भर्खरै याद गरेको त, कुन कपाल हो यो भनेको, कुन स्टाइल हो? ए अब जोन जस्तो देखेको छ त, जोन एब्राहम के हो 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 साँच्चै ल मा हो त।
यही हाम फालिदिउँ कि क्या हो पान्ताले भन्छ।
अनि ओए रन्डे वान लगडा त्यस्तो कुरा छोडिदिउँ के अरे। मेरो चाहिँ खास तिनवटा ग्राफिक्स बनाउनु थियो कि सबै स्टक बनाउने हो। एउटामा चाहिँ फेरि सिएक्सको फेरिङ छ नि त, अनि जाकिरले सुरुमै छापिसकेको रहेछ कि भनेर बनाइसकेको रहेछ, त्यो भोलि हानिदिन्छ जस्तो कुरा गरेछ। यसको भोलि फेरि मलाई अलिकति पत्ता लाग्दैन कि, फेरि भोलि भन्छ, भोलि फेरि के हो के हो कुरा गर्छ कि, कहिले बत्ती गयो भन्छ उता होइन, कहिले के भन्छ कहिले के भन्छ।
म आज छाप्न दिइदिन्छु, आज छाप्न दिइदिन्छु।
ए यो चाहिँ हाम्रो सिएक्सको फेरिङमा आरएमको ग्राफिक्स हाल्न लागेको, किनकि अब लिगल हुनु पऱ्यो नि त सबै बाइकहरू होइन। अनि प्लस यहाँ यो मात्र होइन, म चाहिँ दुनियाँ ग्राफिक्स छ यहाँ, लोडा लसुनी यहाँ सब छ यहाँ, ड्रागन स्रागन पजल भाइकन छ यहाँ। यो के हो ड्रागन हो, डटी डग्स यताउता होइन। ए ल त्यही हो कुरा ल।
बाइकभित्र
अनि अरू त त्यस्तै छ केटा, केही पनि छैन। अब यसले कस्तो हान्छ भोलि नै हेरौँ ल। फर्स्ट टाइम देखियो यार, खोइ भाइ मासल चलाइदिउँ त यो मुजी, यो बाइक चलाएको छैन मैले के, कस्तो हुँदो रहेछ यार। तर मलाई not personal भन्ने मलाई मन चाहिँ पर्दैन यो बाइक, कसम। मैले चलाएको छैन केही छैन, मलाई मनै पर्दैन यो बाइक यार। आफ्नो उस हो नि त है, कसरी हो यो? हो मलाई मन चाहिँ पर्दैन के त। इनिसियल छैन रहेछ है, इनिसियल त छँदैन। 300 नि यस्तै हो, सेमी यसको इनिसियल छँदैन रहेछ यार।
अलिकति धेरै पावर छ त्यति।
सबसे झुर त मलाई यसको हेडलाइटै लाग्छ क्या। लामो यता फर्काएको छ, म चाहिँ यता सिधा देखाउँछ बाटोहरू, लामो यता के हेर्ने त यार। भाइको नयाँ बाइक हो त्यही पनि है, के भनिदिने है, मलाई राम्रो लाग्दैन यार।
होइन।
तर यार के 300 यो किन्नुभन्दा त एमटी किन यार, पैसा खपेर यार, कसम यार।
450।
त्यो मुसीको सामान पनि लास्टै महँगो भन्छ। अनि एक त अब अहिले त के कस्तो छ, अलिकति अगाडि चाहिँ त्यो के भन्छ अरे सामानहरू पनि पाउन गाह्रो छ नि त केटिएमको, होइन त?
यसको ह्यान्डल मगाएको आएकै छैन। ह्यान्डल मगाएको कति भयो, एक महिना हुन लागिसक्यो।
ए एक महिना भयो।
यो अलिकति बाङ्गी छ क्या।
देख्यो केटा कस्टमर सर्भिस यहाँ बोले बोले जस्तो हुन्छ है। केटिएम ड्युक सुक हेरेर चाहिँ हामी चाहिँ भर्खर पेट्रोल हाल्न आएको थियो, अनि अहिले चाहिँ पेट्रोलको भाउ चाहिँ ठ्याक्क 200 रुपियाँ भएर रहेछ यार। ओहो अस्ति 180 हो कति छ जस्तो लाग्थ्यो, अलिकति अगाडि चाहिँ 220 हो कति। फेरि फुच्ची पुरा हात हलाइ पुरा हात हल्लाउँदै गइरहेको थियो, कहाँ गयो? हेरेछ अझै गएछ, भाग्यो बहिनी, पुरा हात हल्लाउँदै रहेछ। 500को पेट्रोल ढुस। अगला एक काम कास भ्याएर हामी फेरि ब्याक टु होम। र यहाँ चाहिँ आज सरसफाइ कार्यक्रम हुँदै रहेछ। सरसफाइ कार्यक्रम हो के हो?
ओ सजा ए डेकोरेसन है, दसैँ चाँडै लागेको छ। ओ पुरै मिलाइ मिलाइ है। ओए ओए, पछाडि पछाडि कुन चाहिँ रे? लभ is war, वार हो, युद्ध हो। अनि यहाँ चाहिँ हाम्रो TikToker Manju Gurung TikToker. Morning morning. ए तर्सेको यार। ए त्यस्तो अल्छीको ढक भएर त्यो यता देख्न सक्छ है, सब नयाँ प्रिन्टहरू छ केटा हो, छ्याक्क लाएर होइन होइन, ठ्याक्क त्यहाँ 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 एकछिनमा हेर्नुपर्छ यिनीहरूले कसरी मिलाउँछ। यो के हो बे? ए यो हार्टलेस गाह्रो। हिजोबाट बाइक बनाउन सुरु गरेको दादाको यहाँ प्रिमियम वास गर्दैछ यहाँ फेरि नजिम, नजिम होइन नाजिमले। तेरिका एक दिन लाएर रिम टल्काइरहेछ है। फुल्ली मेन्टेन हुँदैछ है केटा हो, रेडी टु अर्को राइडको लागि। अर्को राइडमा बुद्धि कहाँ जान्छ कुन रारा। मुजी लाइसेन्स झिक्न त, मुजी मुजी लाइसेन्स झिक्दैन मुजी, नत्र एउटा बाइक बोकाएर लान्छु त तँलाई।
बाइक चढ्नु भन्दा त चढेन, गाडीमै राम्रो छ।
माथि फेरि त्यस्तो हुन्छ यार। ग्राफिक्स हाल्ने बाइकहरू चाहिँ एउटा यो हो, ग्राफिक्सहरू पनि सबै निकाल्दै यसको है, यसको यो हो एउटा चाहिँ होइन। अब सबै बाइकहरू एकदम बबाल, ठ्याक्क पछाडिको यो सब ग्राफिक्स यसमा। अनि उयो यता नै सिएनसी अर्को रातो
त्यसको नयाँ
नयाँ उस पनि हाल, हल्का बाङ्गो जस्तो लाग्यो क्या ह्यान्डल किन कुन
ह्यान्डल नै नयाँ होइन।
यसलाई माचिकन मुजी, यसले त डुबाउँछ हो माचिकन। ओहो यता चाहिँ सब कुरा ग्रिजिङ हुँदैछ फेरि हाम्रो सिएक्स फेरि। ओए रन माइकल कस्तो टल्केको, यो त कस्तो मिलाइ मिलाइ त्यो पाल छामेको यसले चिकन। अनि अर्को ग्राफिक्स चाहिँ एउटा चाहिँ यसमा हो, यसमा पनि रेडी छ होइन, यो पनि छ्याक्क सबै बनिसकेको छ हाम्रो चाहिँ। यसमा किन नहालेको त सिएनसी भ्यान्चो? यसमा नि हाल्न ओए बुद्धि भने होइन यहाँ ब्रेकमा यसमा। अनि एउटा चाहिँ यसमा छ्याक्क, यति तिनवटा बाइकमा छ्याक्क भइसकेको छ। यहाँ त यसलाई फेरि यहाँ कहाँ गयो बर्थडे बोय? खोइ बर्थडे बोय, खोइ बर्थडे बोय, खोइ पार्टी चाटौँ न। ए बर्थडे बोयलाई त पुरै कब्जामा छ त बर्थडे बोय त। बर्थडे बोय, बर्थडे बोय त कब्जामा छ त यार।
दादा अहिले चिलमा छन्।
के हो त नि आज बर्थडे बोय? आज क्लब लाने होइन दाइलाई? भिभिआइपी सिटमा।
जाम जाम
कतिखेर जाने नि
अहिले नै जाम।
क्लब? के खुलाउँछस् नि जेम्सन?
एकर स्याम्पेन एन्ड यो गन त गर्लफ्रेन्ड यता फेरि।
सबजना जानलाई रेडी भएर बसे।
ओए
ए क्लब जाने हो तिम्रो आज?
होइन
म त घर गएर
कहाँ कहाँ कहाँ?
क्लब जाने होइन, कहाँ ब्याट
ए राम्रीका छोरो कुन चाहिँले हाले फेरि यो म्याच किने त्यो मरेको वाला कुन चाहिँले हाले रे। ए राँडीका बान टिकटकमा।
आफ्नै भ्लग हेर्दै बसेँ। जाऊँ न जाऊँ, मलाई जुस खुला नि त।
मेरो पैसा यहाँको म्यानेजर उता, म्यानेजर उता राख्न दिएन।
ए पैसा छैन? म्यानेजर को हो? म्यानेजर को?
जेम्स
ओ त्यो
त्यो त बाँकी रहेको पैसा दिस घर गएर।
ल केटा मुजी पार्टी सार्टी त त्यस्तै भयो। को कोले ल्याएको छ केक? मुजी केक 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 काट्या काट्या गर्ने रे मा चिकन। अब पार्टी त त्यस्तै हो। बाबु के छ?
ठिक छ।
दादा अहिले फर्ममा छ हो। ल ल ल ल ल मुजी ए फेरि कसको केक रे? केक काट्या काट्या ला हाम्रो। ए आमा कसले ल्याएको केक हो यो?
कतुरले
थोप्रामा हान्ने के रे?
ए के हो यो बाबु?
ल छिर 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 छिर।
राख्नु त्यो डेकोरेसन मात्रै हो क्या,
ए आमा
ह्याप्पी बर्थडे त लेख्नु पर्दैन।
नलेखै भनेर ल्याएको, लिएर नलिएर काम।
ए ठिक छ, ल ल छिर छिर काटेर खाइहाल्नु छोरा, कम कम खाए कसलाई नखुलाइकन।
त्यो 50 रुपियाँ केक पाउँछ भने यही हो।
400 रुपियाँको यो 50।
400। ए माछी
300 हो यो त।
है, उलुलु ल्याएको 350को कत्रो ठुलो थियो।
यो त खायो कि मेन त।
ए, यो चाहिँ कसले ल्याएको त?
सबै मिलेर नि।
ए, सबै। ए।
भएन।
के हो त नि फुच्चे रे त अनि? फुच्चे हो त। ओइ रन्डी हो, खाइदिउँ न यो।
ए बा।
ल, ल, यस्तो। यहाँ बस्ने तिमी।
त्यही त।
ए, छिटो आइज, छिटो।
बढी देखाएर।
निम्ति त यहाँ।
ल, सुमीले नि ल्याइदियो।
सुमी बहिनीले ल्याइदिएको है।
आमामा, बाबु। ओहो, गुड बोय हो नि अबदेखि। त्यो नि खोल्ले, त्यो भेस्टी झन् खाते जस्तो देखिया कसम भाइ यार। खोल्ले।
केक खाइसी झन् खाते जस्तो।
त्यो अहिले त्यो यसले पुस्नु हुन्छ क्या अहिले मुला। खोल्ले। खोल्ले हो साँच्ची। ए भाइ खोल के अहिले झन् घिनलाग्दो हुन्छ। ए, झन् खाते जस्तो देखेछ कसम हो भाइ भन् त हो कि।
त्यो त हो। ओए।
खोल के?
खोल के ओए, साँच्ची भनेको।
पर्दैन, नगर, नखोल बाबु, ल, ल, ल।
ए आमा कस्तो।
राम्रो।
नत्र यो मिला नि त यो। ए, छ्या।
यहाँ बर्थडे मनाउँदैछ है, गाइस।
ल, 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 ल।
सधैँ गुड बोय बन्नु, सधैँ यस्तो नै केक काट्नु है।
बर्थडेमा मात्र।
अरू दिन त त्यस्तै हो।
A16 is good boy.
अनि?
सुमी बहिनीले ल्याइदिएको यो केक A16लाई। यो चाहिँ दाइहरूले ल्याइदिएको हो। सबैजना, यसको सबै दाइ होला। पहिला छोरालाई ह्याप्पी बर्थडे छोरा, A16 good boy भन्ने है।
है।
ल केटा, सकियो मलाई यसको बर्थडे। ए, सडै सर्ट। आम्बो, बर्थडे बोय। खोइ बाबु, केक काटे काटे, खोइ त के हो पार्टी खोइ? हिजो त बिटी हान्थिस् त, आज बर्थडेको दिनमा त म
त्यहाँ देख्नु होइन, पार्टी उता सबको हातमा राख्छु किन?
हामीलाई खोइ त मुला, तिनीहरूलाई त अब रातो ग्लास छ नि, हामी त।
अब हामी अब ह्याप्सी ह्याप्सी हो क्या।
यो त हौडा रहेछ है, यो त हौडा रहेछ यार।
Meanwhile.
ए मुजी बर्थडे। यो त खोलेको पनि छैन त बाबु।
एउटा सकियो।
कसले किनेको त यो?
यसले, बर्थडे बोयले। बर्थडे बोय रिच छ।
ए रन्डी, पैसा चोरेर ल्यायो क्याले?
होइन, होइन, मम्मीले।
अनि यो बर्थडे पार्टी?
यस्तै रहेछ। मलाई के थाहा, बर्थडे पार्टी दिनेले हो नि यस्तो गरेको।
त भात चाहिँ खान आन्नस् किन? यो मात्र यो भयो भयो।
भात अघि खाइसकेँ।
यो नि हो।
यो त झन् किलर हो।
यो क्याप्टेन हो। यो रन्डी, तिमीहरूले होला यो बोकेर लाने अब।
अहिले आउने।
यस्तो चुत छ यार, गले एक ढक्सन दिन्छ। ल केटा हो। अनि भाइले चाहिँ त्यहाँ भात खान जाला, जाम रे, त्यो भएर जान लागेको। हाम्रो भाइ चाहिँ यहाँ फेरि छुट्टै। यो रोहन मोती। यो त होइन होला भाइ यार, यस्तो त यार। ए रहन my God, कहाँबाट आउँछ यस्तो यस्तो आइडिया यार? ल केटा, अब डाइरेक्ट भात खाने ठाउँमा गएर भेटौँ ल त। खोइ जाने होइन, जाने होइन। यस्तो। खै आएन कोही नि त, साथीलाई छुट्टायो यार, छ्या यार, आएन र। कता हो बाबु? इन्भिटेसन आएन।
नोडे हामी के हो त आएको नि इन्भिटेसन दिन अनि?
कहाँ हो त नि भन्ने त थाहा छैन।
सस्तो भात।
जाने हो।
अँ। एउटा त्यत्तिकोमा अब यहाँ अब क्याप्टेनले सम्झाउँछ आज उहाँ ए 16लाई, होइन साथी?
के सम्झाउने र साथी?
अँ।
किन सम्झाउने हो र? सम्झाउनु त अब मै पनि त्यस्तै हो।
मजा आइरहेको छ तिमीलाई त। ए ल हिँड, तिमीलाई नि मुजी, तिमीलाई नि सम्झाउनु पर्यो नत्र हिँड ल।
तिमीले त सम्झाइरहेको
ए लामटो हिँड क्या हो कस्तो यार ए।
म त जानै मन लागेन।
यस्तो मान्छे यार।
फेरि खानु भन्छ त।
हिँड जाम के हिँड, फ्रीमा दिइरहेछ साथी यार, पैसा लिन्छु अरूसँग मैले। ल केटा हो, दादाहरू आइपुग्यो, सस्तो मस्तो बबाल खाना घरमा। है हाम्रो बर्थडे बोयहरू यता छ। आमामा बर्थडे बोयहरू, ओहो ए आमा यहाँ त ग्याङै छ त। नमस्ते दिदी। ए यहाँ ए आयो, म त केटाहरू यहाँ सरी है, म त त्यहाँ आइमा कहाँ गयो बर्थडे बोय? कहाँ भयो? खाइस् तिमीले? ल म त खाइदिनु त। ल ल केटा खाने अब दादाले नि खाइराख्नु भएको छ यता। हेर त के को गममा हो कुन्नि मुजी, खालि सेन्टी मात्र हेर त राँडामा। ओहो आए ल केटा हो खाना है, पोखराको सबसे बवाल सस्तो र दामी खाना हाउस ज्योति दिदीको खाना हाउसमा है। त आन्टी होइन है केटा हो, दिदी हो दिदी। है ओए मा साथीकोमा त कति धेरै हो यार।
ल यार साथी यार, तिमीलाई दिन्छु यार, ल।
तिम्रो पोको हो र? होइन मेरो नि हो। ल ल ल ल ल ल यहाँ आला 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 यता।
एक पिस अलि एक्स्ट्रा पनि दिन्छु यार, साह्रै अर्काकै चिज राम्रो हो नि।
ए लामटो साथी हेर नि यहाँ कति धेरै झोल, मलाई झोल मनपर्छ क्या। ए यसले त थोरै भनेको।
ढल्ने गरेर खुवाउनु लाग्छ। विनोद साथी बिरामी भएको थियो नि मेरो घर पोर्क खान्छ।
तिमी मलाई त्यही भएर त म आउन्न त तिमीले खाना खान बोलाउँदा। हो हो हो, एक दिन एक दिन एक दिन ल त्यो उस भएपछि आ होइन साथी। ए मासु ब्याड बोय।
Birthday boy. Happy birthday मेरो भाइ।
होइन यसले पैसा चाहिँ कहाँबाट ल्यायो भने। ल केटा मिठो खानपिन गरेर आएको निस्किन लागिरहेछौँ हामी चाहिँ। आजको भ्लग चाहिँ अलिक के हो के हो भन्छ कि। अनि अस्ति चाहिँ म अस्ति आएको थिएँ नि त, त्यतिखेर 24 भनेर रहेछ। अनि पछि सचाउन त सचाएको थिएँ र स्ट्रिट नम्बर चाहिँ 2A हो है। तिमीहरू आउँदैछौ भने चाहिँ होइन भाइ? खाना कस्तो थियो? रिभ्यू रिभ्यू
राम्रो छ भाइ, पैसा अनुसार ठिकै। पैसा अनुसार ठिकै।
त चाहिँ के हो त मुजी, घर जान्नस्?
जाने हो। यस्तो लेट नाइटमा हान्दिनँ कि अब।
घर छोड्न जाऊँ तँलाई? म पनि जान्छु छोड्न।
हुन्छ। हुन्छ।
पहिला घर छोड्न जाऊँ साँच्चीकै नि त मुजी। ल ल ल ल ल ल केटा फेरि राति राति चलफल केटाहरूको। ओ my God, हेर त बर्थडे बोयको पारा यहाँ है नसक्दो आम्बो। त फेरि राति राति होटल खोज्न हिँडिरहेको छ केटाहरू यहाँ, ग्रुप होटल रुम चाहियो अरे। एक दशकपछि आएको यार यो होटलमा यार म यार कसम।
यत्रो भयो यो, एक वर्ष 10 वर्ष।
10 वर्ष भयो होला यार साथी, कसम यार। बाहिर जानुभन्दा अगाडिबाट चलफल थियो, अहिले त त्यस्तो राम्रो छैन कि क्या है। अब मलाई थाहा छैन तर यार म त टन्नै भयो पहिला आउँथ्यो कि। सो गाइस भर्खरै घर आइसकेको छ होइन। हात माछिकन यार कस्तो पानी पर्छ यार, मुजी पोखरा औडा छ यार केटा यार। के भयो भने चाहिँ आज चाहिँ ए भर्खरै चाहिँ अनि आज ए आँखा नि के भयो यार, ए गाँजा खाएर टुल्लो परे जस्तो देखेको छ। थै हेर्न आँखा नि रातो भयो क्या। त्यही त आज एसोसिएसन भाइको बर्थडे पनि थियो, अनि भात खुवाउनु लगाएको थियो कि भाइले चाहिँ। अनि भात खुवाउनु लगायो हामी चाहिँ झन् 8 9 10 जना त्यस्तै कतिजना थियो, 10 जना जस्तो भनौँ न होइन, 10 जना जस्तो थियो। अनि पछि चाहिँ केटाहरू सबै सँगै बाहिर बस्ने भन्ने कुरा थियो कि म त घरै फर्किने भन्ने कुरा थियो। तर म चाहिँ के सोचेको थिएँ भने चाहिँ मेरो बानी आजकल एकदम बिग्रेछ है केटा। के हुन्छ भने चाहिँ 5-6 बजीसम्म म सुत्दैन के, 5-6 बजीसम्म सुत्दैन। अहिले पनि 12 अहिले 11:30 बजिरहेको छैन, 5-6 बजीसम्म सुत्दैन मलाई। अनि कस्तो भइरहेछ भने दिनहरू चाहिँ 5-6 बजीसम्म सुत्दैन। अनि जब 5 बज्छ त्यतिखेर चाहिँ बल्ल मोबाइल साइड लाउँछु अनि सुत्दिन्छु क्या पागल जस्तो के।
अनि कति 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 दिन चाहिँ मैले के गरेको थिएँ भने चाहिँ आजकल चाहिँ राति 5 बजीसम्म सुतेन होइन। अब म चाहिँ सुत्दिनँ, म चाहिँ आज म सुत्दिनँ, बरु भोलि चाहिँ चाँडै सुत्छु भनेर सोध्छु क्या, दिमागमा सोध्छु, तर सक्दैन कि गर्न क्या। त्यस्तै भइरहेछ क्या। अनि त्यही भएर अनि आज चाहिँ के सोचेको थिएँ भने केटाहरू अब भाइहरू त्यहाँ रमाइलो गर्छ क्या, 9-10 जना जस्तो हुन्छ, ठुलो रुम लिने भनेको थियो। अनि त्यहाँ चाहिँ अब केटाहरूसँग हुँदाखेरि चाहिँ सुत्दिन्छु भनेर सोचेको थिएँ, तर मुजीहरूले रुमै पाएन क्या। अनि त्यही भएर तिनीहरू होटल खोज्दै बसेछ अझै पनि है। कहिले कहाँ, कहिले कुन कुन, कहिले कुन होटल ल, कहिले गोवा प्यालेस रे, कहिले कुमारी रे, कहिले सानो संसार रे, होटलहरूको के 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 होटल भलान हो कि भलान के कहाँ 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 गइरहेको थियो कि अहिले पनि पाएँ कि पाएन थाहा छैन यिनीहरूले रुम होइन, त्यो भइरहेको छ क्या। अनि म अति झ्याउला, अब घरै गएर सुत्छु भनेर आएको क्या, र अब सुत्छु कि सुत्दिनँ मलाई थाहा छैन, भोलिको दिनमै थाहा हुन्छ होइन। अनि अर्को कुरा चाहिँ कान्छी आमालाई पनि अबदेखि देख्न पाइन्न, अन्टिल नेक्स्ट टाइम होइन। होपफुल्ली अहिले त काठमाडौँ पुगेर नै रैला गरिरहेको छ होला होइन, कहाँ के गरेछ भन्नाले अब सुतिसक्नु भयो होला होइन। भोलि कति बजी फ्लाइट छ त्यो त थाहा छैन। जस अब कहिले आउँछ भ्लगमा थाहा छैन। इनकेस मैले झुक्केर डेन्जर पुरानो भ्लगहरू मैले एउटा दुइटाहरू चाहिँ अझै स्टिल पनि भ्लग छ कि त्यसमा छ कि कान्छी आमा होइन, तर थाहा छैन मलाई छ कि छैन भनेर चाहिँ। त्यही हो, कान्छी आमालाई चाहिँ अब देख्न पाइन्न, कान्छी आमा कान्छा बाहरूलाई चाहिँ देख्न पाइन्न क्या अरे। त्यही हो, होपफुल्ली अब राम्रोसँग युकेमा गएर इन्जोय गर्नु होला होइन त नि। बहिनीहरूलाई नि माया छ। हामी फेरि कान्छी आमाको तिनवटा छोरी हो क्या, सबै तिनवटा बहिनीहरू छ, एकदम क्युट क्युट छ क्या। अनि उनीहरूको चिन्ता नै हुन्छ नि त, त्यही भएर नि गएको हो कि खास चाहिँ होइन। त्यही हो कुरा। ल, अरू कुरा केही पनि छैन केटा, आजको भ्लग एकदम छोटो भयो जस्तो छ होइन, त्यसको लागि सरी। अब बर्थडे यस्तै हो, अब त्यही हो। आज झिझो लागिरहेको थियो होइन, त्यो बिहानै चाँडो उठेँ नि त, एक त बिहान चाँडो उठेँ, अनि पछि फेरि सुत्दिएको, सुतेको सुते भयो। अनि त्यो पछि के भयो भयो कि दिनै के भयो भयो कि होइन, आँखा हेर्न, ए आमा के भएको यार आँखा यस्तो यार, त तेरिका। यो साला यो पानीले पनि यार आँखा रातो बनाउँछ कि क्या हो यार, हेर्न ल, आँखै रातो भयो कि मुला। यो पिङ्क कलर देखेछ नि, यो पनि पिङ्क पिङ्क म्याचिङ भइरहेको छ यार। ल केटा, अरू केही पनि छैन, भोलि भेटौँला। यति भन्दा आजलाई यति नै। See you tomorrow, bye tomorrow, सयो म्याज्याग्ने। अनि एट लास्ट ए सिस्टम मेरो भाइ मुजी स्कुल जा, भोलि स्कुल छ, मुजी कुकुर झैँ डुलेर बसेछ के। मैले फेरि भाइहरूलाई लास्टै कराउँछु है केटा हो। अब बानी नै त्यस्तो छ कि राम्रो गरोस् भन्ने सोध्छु क्या, र भाइहरूले के सोध्छ कुनि भ्यान्छ तल्ले होइन। जस्तै अब भोलिबाट त्यो पनि आउन्न होला, त्यो पनि होस्टेल बस्छ नि त। अनि आज बर्थडे भनेर हिजो अस्ति 2-3 दिन भयो त्यो बर्थडे भनेर निस्क्या। होपफुली भोलिबाट होस्टेलै हुन्छ होला। त्यसको थोपडा पनि अब कति दिनपछि देख्ने थाहा छैन। 10 क्लास छ नि त भाइ, पढिरह 10मा छ नि त, राम्रै गरोस् होइन। अरू अब 10 पछि त जेसुकै गरोस् होइन, 10 चाहिँ राम्रोसँग कटाओस् भन्ने चाहना क्या। घरमा पनि टेन्सन हुन्छ नि त। त्यो पछि त अब जेसुकै गरे नि बालै भएन नि त, आफ्नै बाल त हुन्छ कि, तर कोहीले पनि रोक्न सक्दैन नि त। होपफुल्ली अब गरोस् भन्ने चाहन्छु क्या रे, अब के गर्छ त्यसले। ल, धेरै ज्ञान नचोदौँ, यति भन्दा आजलाई यति नै। See you tomorrow, bye tomorrow, सयो म्याज्याग्ने, peace out.